एकदम उहाँ चाहिँ अनि यति धेरै चाहिँ अनि यति धेरै चाहिँ मैले चाहिँ उ गर्ने मान्छे मध्येमा अनि सम्भवतः एउटा टिचरले पढायो भने पाउने भने योभन्दा अरू केही पनि होइन, बुझ्नु भएको छ, ठिक छ है। अरू साथीले एकचोटि हेरेर बस्नु भएको त्यो भएर चाहिँ एकदमै उहाँलाई एकदम चाहिँ है एकदम चाहिँ राम्रो छ। मैले उहाँको बारेमा धेरै भनेन, उहाँको बारेमा धेरै भनेन, उहाँको बारेमा मलाई धेरै थाहा छ, मैले अगाडि पनि भनिहालेँ। एउटा वास्तवमा के हो भने अठोट लिएर पढ्यो भने हुँदो रहेछ, अठोट लिएर पढ्यो भने हुनुहुन्छ। र मैले उहाँलाई अझै पनि के भनेको छु भन्नुहुन्छ भने उहाँ शाखामा इत्यादि कामलाई मिलाएर अफिसर तयारी गर्नुहोस् है। तपाईँहरू भोलि बिहान अफिसरहरू क्यान्डिडेटहरू कम्तीमा पाँचौँमा नाम निकालेका जोसुकै बिएससी गरेका मान्छेहरूको बेस यति धेरै स्ट्रङ भएको हुन्छ, यति धेरै स्ट्रङ भएको हुन्छ। र त्यो भएर यसले भोलि बिहान अफिसर निकाल्न पनि सहज पनि गर्छ, मैले यो पनि भनेको छु। त्यो भएर के हो भने उहाँको घर सल्यान, मेरो रुकुम, अनि एउटा हिसाबले जोडेको जिल्ला पनि पऱ्यो, जोडेको जिल्ला पनि पऱ्यो। तर मलाई जहाँसम्म लाग्छ धेरै माया गर्ने विद्यार्थीमध्ये म एउटा विद्यार्थी, एउटा क्याटेगोराइजमा पर्ने विद्यार्थी पनि हो। त्यो भएर चाहिँ आज नाम निकालेर चाहिँ आउनु भएको छ। र उहाँलाई जसरी चाहिँ उहाँले पढाएका विद्यार्थीहरू जुन छ नि, उहाँलाई पढाएका विद्यार्थी पनि यहाँबाट थुप्रो उहाँले चाहिँ अनि जा हिमालयन गएर पढ, हिमालयन गएर पढ भनेर उहाँको नाम लिएर पनि धेरै विद्यार्थी पनि आउनुहुन्थ्यो। र त्यो हिसाबले पनि के भन्नुहुन्छ भने अनि उहाँप्रति एकदमै चाहिँ हार्दिक नमन छ। र त्यसपछि बाँकी चाहिँ उहाँको उस्तै पऱ्यो भने भोलि बिहान अफिसर भएर, भोलि बिहान उपसचिव भएर कुनै एउटा कार्यालयको प्रमुख चाहिँ म देख्न चाहन्छु, किनभने उहाँसँग त्यो ल्याकत पनि छ, त्यो क्षमता पनि छ, किनभने मास्टर्स गर्नुभएको छ र यता सजिलो छ। प्लस पाँचौँको बेस स्ट्रङ कडा बेस बनाएको छ, कडा बेस बनाएको छ। अनि सँगसँगै अर्को के हुनेछ भने अब सम्भवतः के हो भने जस्तै अस्ति हेर्नुहोस् त बागमतीमा पोस्टिङ भएका चाहिँ एकजना त्यो प्रजु बहिनी भन्ने पाँचौँमा चाहिँ 2 नम्बर पोस्टिङ भयो, अहिले गण्डकीको चाहिँ अफिसरमा नाम निकालिसक्नु भएको छ। र त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ एकजना मलाई ठ्याक्क नाम याद भएन, एम मुना समथिङ के हो, टिकासबाट बिएससी पढाए बहिनी हुनुहुन्छ। अनि उहाँले पोहोर साल बागमती पोस्टिङ हुनुभयो, आज चाहिँ तपाईँ फेरि गण्डकीमा अफिसमा निकालिसक्नु भएको छ, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने उहाँलाई एकदमै धन्यवाद छ। र मैले चाहिँ जति व्यक्त गर्न सकेँ मैले सकिनँ, तर के हो भने उहाँले मलाई गरेको सम्मान, उहाँले गरेको मलाई विश्वास, उहाँले गरेको अठोट बुझ्नु भएको छ नि, म एकदम सल्युट गर्छु। र मैले यति कुरा गर्छु, कसरी पढ्नुभयो, के पढ्नुभयो, कसरी पढ्नुभयो, कसरी पढ्दा हुँदो रहेछ, तपाईँ भोकेर आउनु भएको छ, ठ्याक्कै भोकेर आउनु भएको छ, बुझ्नु भएको छ नि। तपाईँले के भन्नुहुन्छ भने मैले भनेको छु बाघसँग लड्दा कस्तो हुन्छ भनेर सोध्यो भने मलाई पनि थाहा छैन, जोसँग बाघसँग लडेको छ नि त्यसलाई थाहा छ। त्यो भएर के भने उहाँ प्रत्यक्ष आफैले किन भन्नुहुन्छ भने बागमती आफैमा जिके भएको, आइक्यू भएको र पब्लिक फेरि अर्को चाहिँ इङ्ग्लिस भएको, नेपाली भएको, रिटर्न भएको सबैभन्दा भास्ट कन्टेन्ट कहाँ थियो त भन्नुहुन्छ भने बागमती हो। त्यो बागमतीबाट पोस्टिङ भएर अहिले नुवाकोट चाहिँ सिफारिस हुनुभएको छ। कसरी पढ्नुभयो मजासँग, यति मजासँग बुझ्नु भएको छ नि। ऊ त्यो चस्मा लगाउने बहिनी पनि ऊ उहाँ श्रीनगर पढाएको बहिनी हो, तपाईँ अलिक चिन्नुहुन्छ होला जस्तो लाग्छ, उहाँलाई चिन्नुहुन्छ? सुन्दर ओली भनेको अरे ऊ बुझ्नु भएको छ नि, उहाँ टिचर हुनुहुन्छ, उहाँ विद्यार्थी हुनुहुन्छ। तर उहाँलाई चाहिँ के हो भने म उहाँलाई यति धेरै सम्मान फेरि किन गर्छु त भन्नुहुन्छ भने, किन गर्छु भन्नुहुन्छ भने उहाँलाई कहिले पनि ठुलो बन्नु परेन क्या, बुझ्नु भएको छ नि, ठुलो बन्नु परेन क्या उहाँलाई, बुझ्नु भएको छ नि। मैले नलेज लिने हो, लोकसेवा पास गर्ने यति मात्र थियो, बुझ्नु भएको छ नि, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने कसरी पढ्नुभयो सबै अनुभव मजासँग तपाईँले सुनाउनुपर्छ है, अलिक ठुलो स्वरमा है त।
धन्यवाद हिमालयन इन्स्टिट्युटलाई, सबैभन्दा उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले यति मोटिभेट गर्नुहुन्छ कि तपाईँ 50 चोटि इक्जाम दिनुहोस् अझै मोटिभेट हुनुहुन्छ। मैले कति दिएँ, मैले 18 चोटि इक्जाम दिएँ। उहाँले नछोड्नुहोस्, लोकसेवा नछोड्नुहोस्, एकचोटि हुन्छ, बारम्बार दिनुहोस्, एकचोटि नै हुन्छ। आफ्नो लक्ष्य पुरा गर्ने हो, आफ्नो बुवा आमाको लक्ष्य पुरा गर्ने हो। सबैभन्दा जीवनमा कतिवटाले चिन्ता मान्छ भनेपछि बुबाले चिन्ता मान्छ, आमाले मान्छ, टिचरले मान्छ, अरूले तपाईँको कसैले चिन्ता मान्दैन। हरेक दिन फोन गर्ने, हरेक दिन बुवा कति पढिस् के गरिस् भन्ने, उहाँले पनि साँझ फोन गरेर, उहाँले पढ्ने विद्यार्थीलाई 10 बजी फोन गरेर के पढिस् कसो पढिस् भन्नुहुन्छ। उहाँले बारम्बार कसो पढिस् के पढिस् सबै आफूले आफ्नो चिन्ता मानेर हो कि 10 बजी उहाँले त फुर्सद छैन नि त विद्यार्थी, उहाँले चिन्ता मानेर विद्यार्थी कति पढ्यो के गर्यो अब इक्जाम आइसक्यो भनेर उहाँले एकदम मोटिभेटका साथ यसो पढ्नुहोस्। उहाँले पढ्नुहोस् भनेको कुरा पढ्नुभयो भने तपाईँले 100% नाम निकाल्नुहुन्छ। अब मेरो त अलिक ढिलो भयो किनभने मैले मास्टर पढेँ, त्यहाँदेखि पढ्न धेरै पाइएन। मैले पोहोर पास गरेको मास्टर, अनि बागमतीको ट्याक्क खुलेको थियो, अनि मैले 3 महिना लगातार पढेँ। उहाँले जे जे भन्नुहुन्छ त्यही मेटेरियल मैले पाँचौँमा जोइन गर्दै आइदिनुहुन्थ्यो सरले, अनि मैले पाँचौँको सबै अनलाइन यहाँ शनिबार इक्जाम हुन्छ नि, त्यो डेली हेरेर कपीमा टिपिराख्थेँ मैले, सरको क्वेसन टिपिराख्ने, अनि एन्सर पनि हालिदिनुहुन्थ्यो, त्यति सुविधा गरिदिनुहुन्छ।
अफिसरलाई कार्यालय पनि पाँचौँमा जोइन गरेर सबै क्वेसन आएर दिनुहुन्छ। अनि मजाले उहाँको सपोर्ट धेरै छ। त्यही भएर मैले फिजिकलमा कहिले भेटेको थिइनँ, आज भेटेको। त्यही भएर मैले भेट्न मन लाग्यो क्या, उहाँसँग कस्तो हुनुहुने यस्तो फिजिकल्ली भनेर भेट्न मन लाग्यो। त्यही भएर उहाँले नचिनेकोलाई पनि फोन गरेर यसो पढ्नुहोस्, उसो पढ्नुहोस्, यो गर्नुहोस्, यसरी गर्नुहोस्, सबै भनिदिनुहुन्छ क्या। अब तपाईँको ठाउँ ठाउँबाट आइसक्नु भयो, हिमालय इन्स्टिट्युट एकदम 15-20 वर्ष पढाएको, उहाँलाई कुन क्वेसन आउँछ भने सबै थाहा हुन्छ। त्यति बेला म ढुक्कका साथ भन्न सक्छु, उहाँले बनाएको क्वेसनमा धेरै क्वेसन आउँछ, यति कुरा बुझ्नु होला। उहाँले ढुक्क यो पढ्नुहोस् भने त्यो पढ्नु भने तपाईँले यो नियमका कानुनहरू पढ्नु भने त्यही आइदिएर हुन्छ एकदम। त्यस कारणले तपाईँहरूले यो कुरा सरले यस्तो पनि होला, सरले यस्तो पनि आउला नभन्नु होला। उहाँले भनेको कुरा एकदम समय लागु गर्नु भने तपाईँले 100% नाम निकाल्न सक्नुहुन्छ। डेली इक्जाम हुन्छ यहाँ, फिजिकल्ली पनि हुन्छ, अनलाइन पनि क्लास हुन्छ। यहाँ यो इन्स्टिट्युटले विद्यार्थीको लागि यति गर्छ कि म त्यही भएर भेट्न आएको कि हिमालय इन्स्टिट्युटले मलाई गरेको देखेर म सरलाई भेट्न आएको। तर मैले फिजिकल क्लास त लगिनँ, तर उहाँहरूले यति सपोर्ट गर्नुहुन्छ। लोकसेवा पढ्ने विद्यार्थीको लागि यहाँ दैव भगवान् भन्ने भन्छ, म त दैव भगवान् नै भन्छु है। तपाईँहरूको के हुन्छ भने चाहिँ अब यहाँ हिमालय इन्स्टिट्युट सबै पढाउँछ। अब तपाईँहरूको अब अर्को दुईवटा चिन्ता मान्ने मान्छे छ आज। अब यहाँ एउटा हिमालय इन्स्टिट्युट चिन्ता मान्छ तपाईँको नाम निकाल्ने, एउटा बुवा आमा, बुवा आमा भनेको दैव हो, र एउटा यो पनि हिमालय इन्स्टिट्युट लोकसेवाको लागि दैव हो। त्यति कुरा बुझ्नु होला। बुवा आमाले पैसाको लागि दैव हो, उहाँले पैसा सपोर्ट ल पढ बाबु काठमाडौँ जा भन्ने दैव हो। यहाँ पढाइदिने अर्को दैव, यहाँ काठमाडौँ अर्को दैव पनि बसेछ भनेर सोच्नु होला है। आफ्नो लक्ष्यलाई यही अब मैले के सोचेको थिएँ भने मैले 35 वर्षसम्म मेरो लोकसेवा दिने हो, नाम निक्लियोस् कि ननिक्लियोस् 35 वर्ष मैले लोकसेवा दिने हो। मसँग कसैसँग भेट्ने होइन, म कसैसँग बोल्ने होइन। घरबाट फोन आउँदा मलाई डर लाग्थ्यो, बाबु कति पढेछ, अब मैले के जवाब दिने, पढे त पढेछ। त्यही भएर तपाईँहरूले अहिलेबाट लगनशील भएर बुवाको फोन आउँदा पढेछु भने मात्रै नबनाउनु होला, त्यो पछि रिजल्टमा देखिन्छ, पढेछु भनेर मात्रै हुँदैन। म 3 वर्ष लगातार पढेछु भन्छु, अनि घरको विश्वास हराउन थाल्छ। 2 वर्षपछि तपाईँको विश्वास हराउन थाल्छ नाम निकाल्नु भन्यो भने। त्यसपछि यति तनाव हुन्छ, मलाई मात्रै थाहा, मैले 18 चोटि इक्जाम दिएँ, अब म बाहिर पनि जान सक्दिनँ, मेरो दाइ पनि लोकसेवा पढेको, त 15 वर्ष पनि म पढाउँछु भन्नुहुन्छ। त्यति क्रेज हुन्छ लोकसेवाको, त्यही कुरा बुझ्नु होला। तपाईँको अहिले कन्ट्याक्ट गर्ने मान्छे र नाम निकालिसकेपछि कन्ट्याक्ट गर्ने मान्छे र अहिले कन्ट्याक्ट गर्ने मान्छे धेरै भेटिन्छ। नाम निकालिसकेपछि कन्ट्याक्ट गर्ने तपाईँहरूलाई धेरै भेटिन्छन्, अहिले तपाईँलाई वास्ता गर्ने कोही हुँदै हुँदैन। त्यही भएर भिडबाट जसरी पनि नाम निकाल्नुहोस्, आफ्नो इच्छा पुरा गर्नुहोस्। लक्ष्य पुरा गरेपछि यति खुसी भइन्छ मान्छे व्यक्त गर्न सकिँदैन, त्यति कुरा बुझ्नु होला। आफ्नो लक्ष्य पुरा गरिसकेपछि यति खुसी भइन्छ, धेरै कुरा भन्नु। मैले एकचोटि मम्मीलाई फोन गर्दा म रोएको, मम्मी मेरो नाम निक्ल्यो भनेर, त्यस्तो इच्छा थियो मम्मीलाई सुनाउन, मैले आज प्रकट गरेँ। यही हो, राम्रोसँग पढ्नुहोस्, आफ्नो लक्ष्य पुरा गरेर बुबा आमाको टिचरको लक्ष्य पुरा गरिदिनुहोस्, अर्को कसैको चिन्ता नमान्नु होला है। धन्यवाद, राम्रोसँग पढ्नु, पछि
तपाईँलाई म एक दुईवटा क्वेसन भनिदिनु सक्छु। जस्तै जब तपाईँले पहिला इन्टरभ्यूमा एक ठाउँबाट जानुभयो अनि मैले तपाईँलाई के म्यासेज गरेको थिएँ भने नछोड्नुहोस् है, पढ्नुहोस् है, फेरि हुन्छ भन्ने तपाईँलाई आफैले मैले म्यासेज टेक्स्ट गरेको थिएँ,
हजुर नछोड्नु। अहिले पनि सरले के भन्नुभयो, तपाईँको अहिले त नाम निक्लिन्छ ढुक्क पढ्नुहोस् भने झन् मैले इन्टरभ्यू झन् पढेँ, उहाँले हौसला दिनुभयो कि अहिले त ढुक्क नाम निक्लिन्छ तपाईँको।
त्यही म्यासेज गरेको थिएँ नि होइन, अहिले चाहिँ हुन्छ तपाईँको भनेको थिएँ होइन।
हजुर होइन, हजुर
अनि पहिला मौसममा कहाँबाट फालिनु भएको थियो?
म लुम्बिनीबाट फालिएको, त्यहाँ फालियो। अनि वैकल्पिक अस्थायी करारमा गण्डकीमा पहिलोचोटि दिँदा मैले अस्थायी करारमा 4 जना कोटा दियो, अस्थायी करारमा मैले 8 जनाको नाम निकालेँ पहिलोचोटि त्यही।
त्यसपछि
त्यसपछि मलाई अलिक अस्थायी करार आइसकेपछि फेरि पढ्न मन लाग्यो, पढ्यो भने एक वर्ष त मेरो कतै नाम आएन, फेरि वैकल्पिक पनि आएन, अस्थायी करार पनि आएन। अनि त्यसपछि फेरि गराउन त भनेर सुरु गरेको, कर्णालीमा अस्थायी करारमा आयो अफिसरमा। हामी चाहिँ त्यसपछि पहिला गण्डकीमा अस्थायी करारमा आयो, हामी चाहिँ फेरि लुम्बिनीमा पाँचौँमा फालियो इन्टरभ्यू दिएर। हामी चाहिँ कर्णालीमा अफिसरमा अस्थायी करारमा आयो, अहिले पोस्टिङ भयो बागमती भएर।
अनि ठ्याक्कै त्यो बागमतीको जुन रिजल्ट छ नि, तपाईँ सिफारिस भएको भन्ने कुरा पहिला ठ्याक्कै देख्नुभयो, तपाईँलाई कस्तो भएको थियो?
मलाई त एकदम खुसी लाग्यो। हामी घर मैले फोन गरिहालेँ, पहिले मम्मीलाई फोन गरिहालेँ, बुबालाई फोन गरिहालेँ।
कसलाई फोन गर्नुभयो? मम्मीले के भन्नुभयो?
मम्मी तेरो लक्ष्य पुरा गरेको, तैँले यत्रो दुःख गरेको, म त खुसी छु भन्नुभयो। लुम्बिनी फाल्दा म त 2 दिनसम्म खाना खाइनँ भन्नुभयो, त्यस्तो भन्नुभयो। त्यस्तो भन्छ कि बुवा आमाको र टिचरको लक्ष्य पुरा गरेपछि आफै खुसी भइहाल्नुहुन्छ। त्यति कुरा बुझ्नु होला। 2 दिनसम्म खाना खाएन भन्नुभयो, झन् आज मलाई त कस्तो लाग्थ्यो कि आज सोध्नु होला, आज 1-2 वर्ष पढ्दै जानुहोस्, मलाई त त्यस्तो लाग्यो क्या। 2 दिनसम्म खाना खाएन बाबु, कहिले नाम निकाल्छु भन्नुहुन्थ्यो। खालिदिएपछि त्यस्तो चिन्ता हुन्छ।
बागमती नाम निस्किँदा ठ्याक्कै सुन्दाखेरि त मम्मी त क्यान्सर थिएन होला।
त्यो नाम निक्ल्यो मन भरे राख्यो। उहाँलाई थाहा कि मैले क्लास पढ्थेँ, पढाउँथेँ उहाँलाई, सुन्दरी बोली हुनुहुन्थ्यो, हाम्रो विद्यार्थी हो, पहिलो ब्याच हो। हामी 4वटा क्लास लग्ने, आउने बित्तिकै स्कुलकोलाई टिचरलाई के भन्छ भने यिनीहरू त कति पढ्छन् भन्ने हो कि। हामी खाली पिरियडमा अफिसमा बसेर पढिराख्थ्यौँ कि। त्यसरी आफ्नो लक्ष्य पुरा गर्नलाई एनी how time दिनै पर्छ क्या। लक्ष्य मात्रै राखेर भन्नु, लक्ष्य पुरा गर्नलाई टाइम दिनुपर्छ। हामी 4वटा क्लास पढाउने, इन्टरभल सुत्दा पनि हामी अरू खाजा खान जाने सरहरू हामी त्यही बसेर पढिरहेको हुन्थ्यौँ। अर्को सर अस्ति खराबमा आउनुभयो, आउनु त, तर यही पढ्नुभएको सुरेश उपाध्याय।
नाम के हो उहाँको? ए ल।
कति कम्पिटिसन छ भने पनि कम्पिटिसन छ है। मेरो 143 आएको, म 24 ऱ्याङ्क छु, 142.3 आउने हो, 33 ऱ्याङ्क छ। त्यति कुरा बुझ्नु होला। 0.7, 0.1, 0.2 गर्दै आएको छ माथि कुरा। म आफै छक्क परेँ हिजो हेरेर।
तपाईँको 142मा चाहिँ
मेरो 143 छ, 142.3को 33 ऱ्याङ्क छ, मेरो 24 ऱ्याङ्क हो लास्टमा।
ए
0.7मा 9 जना छन्, 0.7को डिफ्रेन्समा फरकमा 9 जना मान्छे छन्। कुरा बुझ्नु होला।